डिभिजन वन कार्यालय पहलमानपुरका वन अधिकृत रामचन्द्र कणेलले रानी कर्णाली सामुदायिक वन आर्थिक रूपमा सुशासन कार्य गरेको देख्न पाउँदा खुसी लागेको बताउनुभयो। रानी कर्णाली सामुदायिक वनको 16औं साधारण सभामा बोल्दै अधिकृत कणेलले वनले आमदानीसँगै सामुदायिक विकास, जीविकोपार्जन, गोठ सुधार जस्ता कार्य गरेको बताउनुभयो। सामुदायिक वनलाई कर्णालीको पुरै पानी कैलालीतर्फ बगेर वनलाई नोक्सान गर्ने काम गरेकोले यसले जंगली जनावर र मानव बीचको द्वन्द्व सिर्जना गरेकोले उपभोक्ताहरूले जंगली जनावरलाई संरक्षण गर्नमा सचेत हुनुपर्ने बताउनुभयो।
अनि यो पनि एउटा सुशासनको आर्थिक अन्यता नहोस् भन्ने हिसाबले यो पनि एउटा इन्डिकेटर हो। त्यस अर्थमा पनि यो सामुदायिक वनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसले गर्दाखेरि सुशासन हुने चाहिँ अझ चाहिँ सम्भावना रहन्छ। के छ भने सामुदायिक वनको अहिले ठुलो इस्यु भनेको यहाँ त अलिक कम, यहाँ पनि छ धेरै उजुरीहरू होइन, प्रायः चाहिँ सामुदायिक वन उजुरी छ, अख्तियारमा उजुरी। के उजुरी के भन्दा आर्थिक अनियमितता भयो, रकम हिनामिना भयो, रकम सही हिसाबले खर्च भएन भन्ने मात्रै उजुरी छ वास्तवमा है। त्यस अर्थमा पनि अब सामुदायिक वनका समितिहरू उपभोक्ताहरू पनि चनाखो हुनुपर्ने छ होइन। अहिलेको इस्यु भनेको वास्तवमा सामुदायिक पारदर्शिता भएन, सुशासन भएन, रकम हिनामिना भयो, समितिले रकम चाहिँ खर्च गर्यो, अनावश्यक खर्च गर्यो होइन। त्यो नहोस् भन्ने हिसाबले पनि वास्तवमा यो साधारण सभाले ठुलो रोल खेल्छ। सामुदायिक वनको समिति भनेको एउटा काम गर्ने समिति हो, तर आम उपभोक्ताले सबै उपभोक्ताले चनाखो चाहिँ हुनैपर्छ वास्तवमा होइन। चनाखोले खबरदारी गर्नु पऱ्यो, रकम हिनामिना नहोस् भन्ने हिसाबले हेर्नु पऱ्यो होइन। काठद्वारा सङ्कलन बिक्री वितरणमा पनि चाहिँ चनाखो हुनु पऱ्यो, कसरी रकम चाहिँ खर्च गरेको छ, कसरी काठद्वारा सङ्कलन भएको छ, कसरी बिक्री वितरण भएको छ होइन, त्यो बारेमा चनाखो हुनुपर्छ वास्तवमा। किनभने सामुदायिक वनको सम्पत्ति भनेको सबैको उपभोक्ता सम्पत्ति हो। सामुदायिक वन भनेको एउटा समितिको मात्रै वन होइन वास्तवमा होइन। कतिपय ठाउँमा के भन्छ, सामुदायिक वन समितिको वन, समिति गरिहाल्छ नि भन्ने पनि छ कि वास्तवमा, त्यो होइन वास्तवमा। कर्णाली नदीको जुन भँगालो छ पश्चिमपट्टि आएपछि अब जुन गेरुवा नदीमा पानी कम भयो भन्ने आयो, त्यसले गर्दा पानी यता आएकोले वन्यजन्तुको वासस्थानको सिफ्ट पनि चेन्ज भयो भन्ने कुरा आएको छ अहिले। यसमा चाहिँ यो के भन्छ लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा कार्यालय गठन भएको थियो, त्यसमा सदस्य म पनि थिएँ। मेन भनेको पानीको भँगालो त आयो, त्यसले गर्दा टीकापुरको भविष्य पनि समस्या बनाइरहेछ र उतातिर पानी कम भएर वन्यजन्तुको वासस्थान पनि सर्यो भन्ने कुरा आइरहेछ वास्तवमा होइन। त्यसले गर्दाखेरि अब यो कर्णालीको भँगालोलाई अलिकति उता पनि गेरुवामा पनि हाल्नुपर्छ भन्ने हिसाबले करोडौँ पैसा छुट्याएका छन्। काम कसरी भएको छ हामीले प्रतिवेदन दियौँ होइन दुवै प्रदेशको मुख्यमन्त्रीलाई। अब त्यसपछि अब यो कार्यान्वयन पक्षतिर गइरहेछ। यसले गर्दा यहाँ वन्यजन्तु मानव वन्यजन्तु बिचमा द्वन्द्व एकदम बढिरहेछ। कति बाघहरू आउने, तिन चारवटा बाघ त मरिसक्यो, अब गैँडा मरिसक्यो होइन। त्यसले यो समस्या भइरहेछ। त्यही समस्यालाई अब मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरणलाई यो जुन तारबारको कुरा आइरहेछ मेस वायर, त्यही हिसाबले आयो वास्तवमा है। यो हाम्रो बजेट होइन, यो सरकारी बजेट होइन, यो भनेको तपाईँको इलम प्रोजेक्टको चाहिँ पैसा हो। त्यसमा चाहिँ अब हामीले उपभोक्ताको माग गरेर जहाँ एकदम जरुरी छ होइन, उपभोक्ताको सक्रियता पनि हुनुपऱ्यो, उपभोक्ताको माग पनि हुनुपऱ्यो, जहाँ जरुरी पनि हुनुपऱ्यो। अब प्रोजेक्टको पनि आफ्नो चाहिँ रुल हुन्छ, उनीहरूले पनि अब सिफारिस गर्नुपऱ्यो। त्यो हिसाबले यो रानी कर्णाली सामुदायिक यसपालि मलाई लाग्छ दुई तिनवटा सामुदायिकमा भएको छ, अब अरू साल पनि कार्यक्रम आउला।
सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य तथा जनशक्ति सामुदायिक वनका अध्यक्ष दीर्घबहादुर तिरुवाले डिभिजन वन कार्यालयले सामुदायिक वनहरूलाई दाउरा कटान गर्नमा सहज बनाइदिन अनुरोध गर्नुभयो।
डिएफओ साहबलाई अलि अनुरोध गरेँ, यो हाम्रो थुप्रै बस्ती छ, यसमा कमसेकम यहाँ हाम्रो चारवटा वनमा 8000 उपभोक्ता भएको ठाउँ हो। प्रत्येक दिन मान्छे मर्ने गरेका छन्। यहाँले हामीलाई यो पत्रचार जो पठाउनुहुन्छ नि, कृपया मैले यहाँ अनुरोध गर्नै पर्छ। म केन्द्रीय सदस्य भएको नाताले यो सामुदायिक वनमा जो दाउरा नदिनुहोस् भनेर पत्र यहाँबाट आउँछ, कृपया यो पत्रलाई रोकिदिन मैले आग्रह गरेँ। सामान्य रूपमा मान्छे प्रत्येक दिन मर्ने भएको हुँदा काहीँ न काहीँ अब त्यो दाउराको आवश्यकता भएको हुँदा अब सामुदायिक वनमा उपभोक्ताहरूले दाउरै पाएन भने, मान्छेको बिहामा दाउरा पाएन भने, मान्छे मरेको अवस्थामा दाउरा पाएन भने सामुदायिक वनमा हामीले उपभोक्ता सञ्चालन गरेर के फाइदा हो?
खोटेना बुराखानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भूपेन्द्र साउदले खोटेना बुराखानी सामुदायिक वनलाई आवश्यक मात्रामा तारजाली उपलब्ध गराएर घेराबार गरी वन संरक्षणमा सहयोग गरिदिन अनुरोध गर्नुभयो।
पहलमानपुर डिभिजन कार्यालयका प्रमुखज्यू रामचन्द्र कडेल सरलाई पनि भेट्ने अवसर मिल्यो र उहाँसम्म मेरो विनम्र अनुरोध छ, जसरी यो वनमा अहिले छेकबार तार जालीको चाहिँ व्यवस्था अब कुन संस्था वा समूहले सहयोग गर्यो त्यो पनि पछिल्लो समयमा हामी सल्लाह गरौँला। हुनसक्छ भने सब डिभिजन कार्यालय डिभिजन कार्यालय पहलमानपुरका प्रमुखज्यूलाई मेरो आग्रह छ, हुनसक्छ भने 1 नम्बर वन खोटेना सामुदायिक वनमा पनि यो छेकबार ताली चाहिँ तारजाली चाहिँ कहाँबाट सहयोग हुन्छ भन्ने सुझाव दिनुहोला भन्ने अपेक्षाका साथ।
वनका अध्यक्ष रमेश विश्वकर्माले 1150 मिटर वनमा तारजाली लगाउन सफल भएको र बाँकी 3 किलोमिटर तारजाली लगाई संरक्षण गर्न उपभोक्ताहरूको आवश्यकता अनुसार काठ दाउरा कटानमा सहज गरिदिन डिभिजन वन कार्यालयलाई अनुरोध समेत गर्नुभयो।
उहाँले हामीलाई जालीको गेट बनाउनु भन्नुभएको थियो, तर हामीले फलामको गेट बनायौँ, किनभने जालीको गेट यहाँ जङ्गली जनावरले रोक्दैन, त्यो उखाडिहाल्छ भनेर हामीले आफ्नो पहलमा यो फलामको गेट बनाएका छौँ। यसमा हामी तपाईँहरूले अर्को साधारण सभा आउँदासम्ममा यसमा राम्रो एउटा स्वागत गेट देख्नुहुनेछ। त्यो हाम्रो क्रम हामीले लक्ष्य राखेका छौँ र यहाँ हामीले सिँचाइसँगको समन्वयमा यहाँ एउटा सानो विश्राम वाटिका जस्तो, किनभने यो बर्दिया आवत जावत गर्ने, अत्याधिक बर्दिया आवत जावत गर्ने र बिहान पख यतापट्टि धेरै जुन पर्यटकहरू ओहोर दोहोर गर्नुहुन्छ, यहाँ हाम्रो सामान्य प्रतीक्षालयमा बस्नुहुन्छ। त्यहाँ प्रतीक्षालयमा बस्ने सेवाग्राहीहरूलाई, ती उपभोक्ताहरूलाई यो आवत जावत गर्ने, घाँस काटेर आउने सम्पूर्णलाई यहाँ पानीको व्यवस्था हुन्छ, एकछिन बस्नुहुन्छ, उहाँहरूलाई छहारी दिनका लागि यहाँ एउटा हामीले विश्राम वाटिका बनाउने भन्ने उद्देश्य राखेका छौँ। त्यो योजनामा पनि छ। यो वर्ष हामीले 12-15 लाख जति हामीले बाहिरबाट ल्याउन सक्यौँ भने त्यो बगैँचा पनि हामी बनाउन सक्छौँ कि भन्ने अठोट लिएका छौँ। हजुरहरूको यसरी साथ सहयोग भयो भने भोलिका दिनहरूमा पनि हामी यसरी नै सौहार्दपूर्ण तरिकाले ती कार्यक्रमहरू गर्नेछौँ।
2066 सालमा स्थापना भएको रानी कर्णाली सामुदायिक वन उपभोक्ता समूहमा जम्मा 1745 घरधुरी उपभोक्ता रहेकोमा साधारण सभा हुँदासम्म 996 जना उपभोक्ताहरूले नवीकरण गरेका छन्। रानी कर्णाली सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष 2081-82 मा 54,47,000 रुपियाँ बराबरको कारोबार गरेको थियो भने आगामी चालु आर्थिक वर्ष 2082-83 को 57,45,000 बराबरको अनुमानित बजेट प्रस्तुत गरेको छ। कार्यक्रममा स्थापना कालदेखि वन हेरालुको रूपमा जीवनभर योगदान गर्नुभएको लप्टन चौधरीलाई उच्च सम्मानका साथ नगद, दोसल्ला, खादा र प्रमाणपत्रले सम्मान गरिएको छ। त्यसैगरी वन संरक्षणमा योगदान गर्नुहुने एक दर्जन वन उपभोक्ताहरू डिभिजन वन कार्यालय, स्थानीय सरकार, बाफर नेपाल लगायतका संस्थालाई पनि सम्मान गरेको छ। कार्यक्रममा सब डिभिजन वन कार्यालय टीकापुरका हिरण्य राहुल, शीतल सामुदायिक वनका अध्यक्ष कर्णबहादुर बुढा, उपभोक्ता गम्भीर रावत, पल्टुराम घोटैली, पत्रकार रतनलाल चौधरी, कालिका आधारभूत विद्यालयका अध्यक्ष अमित टमट्टा, उपभोक्ता टेकबहादुर रावल, खोटिना वनका कार्यालय सचिव बलबहादुर विक लगायतले बोल्नु भएको थियो। कोषाध्यक्षको प्रतिवेदन उपाध्यक्ष आशिष शाहले प्रस्तुत गर्नुभएको थियो। स्वागत दुर्गा पराजुले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सुनिता ओलीले गर्नुभएको थियो।